फर्स्ट दिन चाहिँ के भयो भने हामी चिया खाने ठाउँमा भेट्यो, अनि सबैजना आइसकेको।
ए अँ।
अब म चाहिँ
म भन्नु भन्नु कस्तो भएको थियो भनेपछि मेरो चाहिँ ठ्याक्कै एसई सकेर मैले चाहिँ एनजिओ स्टार्ट गराएको थिएँ, गो ग्रिन क्लिन नेपाल भनेर।
ए ओके।
अनि रुचि भन्ने चाहिँ हाम्रो कमन फ्रेन्ड भनौँ, तर उसलाई पनि मैले चिनिसकेको चाहिँ थिएन। मलाई एउटा सरले चाहिँ उसलाई भेट है, उसले चाहिँ तिमीसँग काम छ भनेको छ भन्नुभयो। अनि हुन्छ भने अनि उसलाई भेट्यो। उसले चाहिँ अब एउटा फ्री करियर काउन्सिलिङ स्टार्ट गरौँ, अनि त्यसको लागि चाहिँ अब यो ठाउँमा चाहिँ यो डेटमा अब हामी सबैजना चाहिँ एउटा चिया पसलमा बसेर मिटिङ गर्ने भन्ने जस्तो कुरा भयो।
उम्,
अनि त्यसपछि म त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि सबैजना आइसकेको थियो, एकजना मिसिङ थियो, एकजना आएको थिएन। अनि त्यहाँ सबैजना पुग्दाखेरि चाहिँ अब उसलाई वेट गरौँ अनि बल्ल मिटिङ स्टार्ट गरौँ, रेस्पोन्सिबिलिटीहरू सेयर गरौँ भन्ने कुरा भयो। अनि मैले फेरि त्यहाँ कसैलाई पनि चिनेको थिएन, रुचि भन्ने केटाले चाहिँ सबैलाई चिनेको थियो। अनि उनीहरू चाहिँ एक आपसमा कुरा गरिरहेको थियो, म त्यहाँ एक्लै परेँ।
ए अँ।
अब केही काम थिएन नि त मेरो, कुरा पनि टपिकको कुरा स्टार्ट भएको थिएन। अनि सो म चाहिँ त्यो क्याफेबाट बाहिर हेर्दै बसिरहेको थिएँ। अनि एकजना मान्छे चाहिँ कानमा इयरफोन लाएर, हुडी लाएर, अनि तल माथि हुडी तल सर्ट्स लाएर चाहिँ गीत सुन्दै यसरी आइरहेको थियो रोडमा। अनि म चाहिँ अब उसलाई हेरेर बसिरहेको थिएँ। अनि यो मान्छेले चाहिँ जाडो भएको छ कि गर्मी भएको छ भनेर म आफैमा हाँसिरहेको थिएँ क्या, माथि हुडी तल सर्ट्स इयरफोन लाएर आइरहेको छ। अनि बाटोमा आउँदा आउँदै लगभग 10 चोटिभन्दा बढी चाहिँ उसले हाई गरिसकेको थियो क्या,
ए ओके।
एज अ सेड म 4 दिन चितवन बसेको।
गर्दै होइन, सो टायर्ड।
अनि अब केटा केटा भएपछि रातभरि गफ गऱ्यो, दायाँ बायाँ सुतेकै नै।
ए अँ। उम्, उम्,
अनि ऊ नै आएको रहेछ। अनि त्यो चाहिँ हाम्रो फर्स्ट मिट थियो। अनि सेकेन्ड मिट त्यसपछि खासै कुरा केही भएन। अनि हाम्रो सेकेन्ड मिटमा चाहिँ अब म चाहिँ ठ्याक्क कोटेश्वरबाट गाडी चेन्ज गरेर अब सेकेन्ड लोकेसनमा जहाँ मिटिङ हुँदैछ त्यहाँ जानलाई गाडी चेन्ज गरेर छिरेँ। अनि गाडी चेन्ज गर्ने बित्तिकै ऊ चाहिँ लास्ट सिटमा बसिरहेको रहेछ। अनि लास्ट सिटको साइडमा खाली थियो।
ए अँ।
अब सो म चाहिँ अब उसँग गएर बस्छु भन्ने हिसाबले, नट फ्लटिङको हिसाबले, तर हुन्छ नि अब हिजो भेटेको मान्छे हो भन्ने हिसाबले बसभित्र छिरेँ।
उम्, उम्,
अनि उसलाई हेरेर स्माइल गरेँ, जेन्युन फ्लटिङवाला होइन साधारणवाला भेटेको मान्छे भनेर स्माइल गरेँ।
उम्, उम्,
अनि ऊ चाहिँ
ए अँ।
यस्तो के रियाक्सन नै
म स्टिल त्यो 4 दिनको निन्द्रा पुऱ्याउनु खोज्दैछु।
ए अँ, ओके। उम्,
अनि जस यो मान्छेलाई मैले देखेको हो, अब कहाँ देखेको कहाँ देखेको भयो थाहै नै। अनि त्यसपछि ठ्याक्क कोटेश्वरबाट हामी अनामनगर ओर्लिँदै थियौँ है। अनि त्यो बिचमा चाहिँ मैले थाहा पाइसकेँ जस यो केटीलाई चाहिँ मैले हिजो देखेको हो भनेर। अनि मलाई चाहिँ एक स्टप माथि बोलाएको थियो, अनि ऊ चाहिँ एक स्टप तलै ओर्लिन लाग्यो। अनि गएर यहीँ ओर्लिने हो भन्ने जस्तो कुरा गरेँ। सेकेन्ड दिन हाम्रो इन्टरेक्सन भनेको यहीँ ओर्लिने हो।
त्यति हो।
उम्,
अनि त्यसपछि अब दिनहरू दुई चारचोटि त्यसको बिचमा नि भेटियो, हल्का हल्का कामकै कुरा। त्यसपछि फाइनल इभेन्टको डे
इभेन्टको डेमा चाहिँ हामी अब त्यो हुन्छ नि एकदमै बोरिङ त्यो हुन्छ नि, अब free career counselling for SEE student भने चाहिँ लेक्चरहरू भइरहेको थियो।
ए अँ।
अनि लेक्चरको मोमेन्टमा आफैले अर्गनाइज गरेको उसमा त बोल्नु खासै भएन नि त।
उम्,
म चाहिँ लास्टमा गएर बसेर प्रोग्राम हेरिरहेको थिएँ। अनि ऊ चाहिँ एकदमै चकचके जस्तो कि यहाँ गएको छ त्यहाँ गएको छैन, यता यता दौडेको छैन।
चुकचुकेवाला।
अनि म चाहिँ अब म पनि चकचके छु कि, बट त्यो टाइममा मैले म्याच्योर्ड एक्ट गर्नुपर्छ, मैले गरेको प्रोग्राम हो भन्ने हुन्छ नि त।
उम्,
अनि म चाहिँ पछाडि सादा भएर बसिरहेको थिएँ। अनि ऊ चाहिँ मेरै साइडमा आएर बसेको। अनि उसले चाहिँ हातमा एउटा मात्रै ट्याटो हानेको थियो त्यो।
ए अँ।
अनि त्यसपछि मैले चाहिँ यो ट्याटो टेम्पोरेरी हो कि पर्मानेन्ट भनेर सोधेको थिएँ कि त्यो हो। अनि कन्भर्सेसन स्टार्ट भयो। अनि यो ऊ सायद बोर भएको थियो होला त्यो प्रोग्राममा, सायद त्यही भएर यति फ्लर्ट हानिरहेको थियो, यति फ्लर्ट हानिरहेको थियो। अनि आफूलाई चाहिँ हुन्छ नि मन मनबाट स्माइल गरे पनि हुन्छ नि एक्टिङ टफ।
उम्,
अनि त्यसपछि त्यो प्रोग्राम सकेपछि हामीसँग एकदमै त्यो खानेकुराहरू एकदमै बच्यो क्या। अब
त्यो प्याक्ड लन्चहरू लिएर आउँछ नि,
ए अँ अँ।
अनि त्यो बचिसकेपछि अब त्यो फाल्ने कुरा त भएन। सो वीर हस्पिटल गएर चाहिँ यसलाई चाहिँ डिस्ट्रिब्युट गरौँ भन्ने हिसाबले फेरि हातैमा बोक्ने मिल्ने खाले थियो।
ए ओके। ए ओके। उम्,
हामी 4-5 जना चाहिँ त्यो हातमा बोकेर हामी वीर हस्पिटलतिर हिँड्दै थियौँ।
उम्,
हिँडिसकेपछि बाटोमा चाहिँ एकदम पानी पर्ने जस्तो वेदर भयो कि, कालो बादल भयो, अब पानी पर्छ पर्छ भन्ने भएको थियो। अनि अब यो चाहिँ त्यहाँ साइडमा एउटा मन्दिर थियो।
त्यो बिचमा पिपल बोर्ड जस्तो छ नि त्यहाँ।
अनि
अनि खानासाना बाँडियो, अनि पानी ठ्याक्क अब भगवान्को इसारा पानी पऱ्यो।
अँ।
सबैजना चाहिँ अब एउटा साइडमा गयो, यसो हेर्छु ऊ चाहिँ एक्लै गएको छ क्या अर्को साइडमा।
ए अँ।
अनि बिचमा अब दुई चारवटा लाइन त फ्लडको प्ले लिइसक्यो।
ए अँ।
अनि ल होइन भनेर अनि म चाहिँ जानी जानी उसकै साइडमा गएँ।
म चाहिँ त्यहाँ एक्लै भिजेर सानो ओत लगाइरहेको। अनि यस्तो हेर्छु त ऊ चाहिँ दौडी दौडी पानीमा भिज्दै होइन, ऊ एक्लै छ, यही हो मौका भनेर आइरहेको छ।
अनि त्यसपछि अब कोइन्सिडेन्टली हामी ठ्याक्कै कान्छी पेप्सी कोला जानु रहेछ, म सानो टिम बस्ने।
ए अँ।
अनि बसमा अब सँगै बस्यो, नम्बरहरू एक्सचेन्ज भयो, मेसेज सेसेज फेसबुकमा। अनि नेक्स्ट दिन बिहान मैले
अनि म भन्छु यो पार्ट चाहिँ अनि नेक्स्ट डे चाहिँ हाम्रो बेलुका गएर कुरा भएपछि होइन, अनि he was so quick होइन, बेलुका I love you, I love you too भयो हाम्रो च्याट्समा त्यही दिन नै, त्यही दिन नै।
ए बा,
अनि म चाहिँ फेरि म चाहिँ
एकदम फास्ट फरवर्ड।
That started as a हुन्छ नि सिरियस केही नै, अब I love you yes or no kind of relationship
अँ okay. A okay.
अनि फेरि मेरो चाहिँ कस्तो थियो कि बच्चैदेखि एकदम करियर ओरिएन्टेड होइन, यो केटा सेटा यो लभ सब गर्दिनँ म लाइफमा चाहिँ बिहा नगरेर बस्छु, म ट्राभल गर्छु होइन, ट्याटु स्याटु हान्छु, बाइक किन्छु, मुस्ताङ मनाङ घुम्न जान्छु, क्याम्पिङ गर्छु, हाइकिङ गर्छु, त्यस्तो ड्रिम लिएर हिँडेको मान्छे।
हुन्छ नि त्यो टाइममा।
अनि उसले चाहिँ I love you भन्ने बित्तिकै एकचोटि नसोचेर कि I love you to भनिहालेँ मैले चाहिँ। अनि त्यसपछि अब उसले चाहिँ अनि बेलुका त्यस्तै कुरा भइरहेको थियो, म साथीको घरमा थिएँ, त्यो आफ्नो घरमा थिएन पेप्सी कोलामा। अनि उसले चाहिँ ल अब भोलि बिहान 7 बजे भेटौँ, चिया खाउँ भनेर कुरा गर्यो। अब म चाहिँ फर्स्ट फर्स्ट डेट मेरो, फर्स्ट फर्स्ट लभ परेको, सुपर एक्साइटेड के रातभरि, अब भोलि डेट हुन्छ हामी, अब त्यो पानीले पुरै लुगा भिजिसकेको छ, अब साथीको लुगा रातभरि लुगा छानेर बसेको उसँग, अब भोलि यो लुगा लाउने, बिहान उठ्यो चिटिक्क पऱ्यो होइन। अनि त्यहाँ पेप्सी कोलाबाट म हिँड्दै 7 बजे एक्ज्याक्टली सानो ठिमीमा पुगेँ। 7 बज्यो, 7 बजेर 5 मिनट भयो, 7 बजेर 10 मिनट भयो, कोही नै आउँदैन त्यहाँ।
ए
7 बजेर आधी घन्टा कटिसकेपछि अब अति भयो, छोरी मान्छे भएर छोराको वेट गर्ने हो भने अनि फोन उठाएँ, हेलो कहाँ छौ तिमी भनेको, ऊ चाहिँ हेलो को हो भनिरहेको छ।
ए
अनि म समीक्षा, गर्लफ्रेन्ड भन्ने आँट नै आएन कि, म समीक्षा हिजो भेटेको होइन भनेको, ए तिमी आयो, तिमी साँच्ची आएको भन्छ। अनि म चाहिँ तिमी आउने हो कि नै भन्यो, अनि ल ल म आएँ भने होइन। आफू चाहिँ चिटिक्क पर आइलाइनर ड्रेस होइन मिलाएर मेकअप सेकअप फर्स्ट डेट भनेर कस्तो एक्साइटेड भएको मान्छे। अनि ऊ चाहिँ हात्ती छाप चप्पल पटाक पटाक पड्काउँदै आइरहेको थियो क्या।
गर्मीको टाइम, त्यो माथि स्लिभलेस तल त्यो सर्ट्स, अनि अब घरमा त मान्छे कसरी बस्छ र, म त casual मिटमा।
ए of course, of
अनि एकचोटि हेऱ्यो अनि हाँसो नि लाग्यो, मैले अलि नै बढी एफोर्ट दिएँ कि भन्ने खालको पनि। अनि फेरि मनमा खुसी पनि लाग्यो कि चलो ऊ जस्तो छ त्यस्तै बनेर आउन खोजिरहेको छ नि त, मेरो लागि सो अफ गर्नु त थिएन होइन, साँच्ची नै फ्युचरसम्म हेर्ने भने त मलाई नेसेसरी छैन नि त, त्यो साथीको बाइकको चाबी मागी मागे ए केटी लैजाने भनेर चाहिँ आएको थिएन नि त, ऊ जस्तो थियो त्यस्तैमा आएको थियो। अनि आएपछि अब त्यो टाइम कस्तो थियो भनेपछि सानो ठिमीमा पनि पेप्सी कोलामा नि क्याफेहरू चाहिँ थिएन कि। अनि उसले चाहिँ ल गट्ठा घरसम्म जाउँ भन्यो, म फेरि खासै त्यो एरिया पनि नघुमेको, अनि ल हुन्छ हिँडौँ न त भनेर हिँड्न थाल्यो।
नै त्यो के भयो नि, अब चिया खानु मान्छे आयो, अब 11 पास छ, कामसाम केही छैन, बिहान 7 बजे घरमा कसलाई कहाँ जानला भनेर पैसा माग्ने, चिया त खुवाउनु पऱ्यो बोलाएपछि, हुन्छ नि अब कलेज पढ्दाखेरि यसो दिदी लेख्नु है भन्नेवाला ठाउँ।
Yeah. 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 Yeah.
अनि त्यो चाहिँ कस्तो भयो नि, खाजा घर जस्तो क्या, मोमो चाउमिन बेच्ने अनि चिया स्या अब खानेहरूलाई त्यहाँ लोकल सोकल बेच्नेवाला। अनि अब मलाई चाहिँ जे होस् त्यहाँ चाहिँ मेरो उधारो चल्छ, 2 कप चिया चाहिँ आज जुगाड भयो भनेर। अनि त्यसपछि लगेँ बाटोमा हिँड्दै, त्यो अझ खेतको बाटो छ हिलो, त्यो राम्रो पिच पनि नपुगिसकेको। अनि ऊ बिचरा चिटिक्क त्यो कुर्ता सुर्ता होइन, जुत्ता सुत्ता हिलोले खत्तम भइसक्यो। अनि त्यसपछि ल जाउँ चिया खान भनेर छिराउँछु त्यहाँ, उसलाई छिर्नु नै अलिकति हुन्छ नि, ओहो यस्तो
त्यो चाहिँ
अप्ठ्यारो लाग्यो। ए
ठाउँ जस्तो।
मेरो फर्स्ट टाइम म खाजा घर छिरेको थिएँ कि, त्यो चाहिँ मेरो लाइफकै फर्स्ट मोमेन्ट थियो होइन।
ए
अब एकदम केटीहरूलाई चाहिँ अब जस्तो खाजा घर भने चाहिँ अब भट्टी जस्तो भन्ने हुन्छ नि त। अनि फर्स्ट डेटमा म सुपर एक्साइटेड, अनि केटा मान्छेले कहाँ लगेर जान्छ भन्दाखेरि भट्टी खाजा घर भन्ने जस्तो भयो मलाई। त्यही माथि म यस्तो हुन्छ नि राम्री बनेर आएको थिएँ कि मलाई कस्तो अनकम्फर्टेबल हुन्छ नि भन्ने जस्तो भइरहेको थियो। अनि फेरि त्यो जर्नीभरि पनि उसले एकचोटि त्यो माया एस्टडीको कुरा जुन फ्लटिङ थियो नि एकचोटि नै उसले चाहिँ बेलुका स्ट्यान्डअप कमेडी हेरेको रहेछ।
ए
अनि बाटोभरि चाहिँ त्यो स्ट्यान्डअप कमेडीमा यस्तो भएको थियो, हा हा हा, ऊ आफ्नै तालमा छ कि। अनि त्यो खाजा घरबाट निस्किँदाखेरि पनि अझै सो ऊ कस्तो हुन्छ नि, मैले चाहिँ केटी जस्तो लिएर आएको छु भन्दा नि साथी हो यो मेरो जस्तो हुन्छ नि, उठेर चिया सिया खायो, उठेर समीक्षा बिल तिरेर आऊ है रे क्या मलाई।
ए
अनि म चाहिँ
तर मैले तिराएन, मैले दिदी लेख्नु है भनेको त्यहाँ मलाई थाहा छ।
अनि त्यसपछि म चाहिँ कस्तो मान्छे रहेछ भने। अनि म खाजा घरबाट निस्किँदाखेरि चाहिँ मलाई के रियलाइज भयो भने चाहिँ it's not about places, it's about people होइन। तिमी कहाँ छौ भन्दा नि कोसँग छौ भन्ने कुराले फरक पर्यो। म छिर्दाखेरि जति अनकम्फर्टेबल थियो भित्र म त्यति भएन क्या, किनभने म कन्टिन्युसली उसको कुरा सुनिरहेको थिएँ, उसको कुरामा हाँसिरहेको थिएँ। अनि मलाई चाहिँ मनमा चाहिँ होइन कस्तो मभन्दा नि बढी बोल्ने मान्छे फेला पारेछु मैले भन्ने भयो होइन। अनि सो कहिलेकाहीँ स्कुलमा टिचरले पनिसमेन्ट दिँदाखेरि के जा कान समातेर बाहिर उभियो भन्छ नि, तिमी कान समातेर निराश भएर उभिरहेको हुन्छ।
ए
अनि क्लासबाट अर्को एउटा तिम्रो मिल्ने साथी पठाइदियो भने त्यो पनिसमेन्ट कति एक्साइटेड हुन्छ कि काम समातेर दुईजना बाहिर बसिरहेको छ, हाँसिरहेको छ एकअर्कामा होइन।
अँ, of course, of course, of course.
सो लाइफले मलाई त्यस्तै पनिसमेन्ट थ्रो गर्दाखेरि, स्ट्रगल थ्रो गर्दाखेरि आउने मिल्ने साथी ऊ मेरो लागि ऊ थियो क्या। सो हुन्छ नि, एउटा मिल्ने साथी भयो भने स्ट्रगल पनि स्ट्रगल हुँदैन। सो ऊ मेरो लागि त्यस्तो भयो नि। सो खाजा घरबाट निस्किँदाखेरि चाहिँ मलाई त्यो रियलाइजेसन चाहिँ भयो।
So relationship started as normal flirt के, I love you, अब त्यो टाइममा yes or no, I love you too, ल she is my girlfriend भनेर।
सानै उमेरमा होइन?
हजुर,
ल ठिक छ।
त्यसपछि बट नेभर फेल्ट लाइक हुन्छ नि, ओहो यो त होइन, मेरो अरू चोइसेसहरू छ, I need to explore भन्ने जस्तो नि नै। I was too comfortable with her.
A okay.
अनि सुन लेटर हुन्छ नि, मेरो दुनियाँ उसकै वरिपरि, उसले जे भने नि आहा जस्तो लाग्ने। अनि त्यो फ्युचरको मेरो केही एजेन्डा नै नै क्या त्यो टाइममा। प्लस टू पछि यो बाहिर विदेश दायाँ बायाँ नि केही माइन्डमा नै, प्लस टू पछि के छ र घुम्ने मुस्ताङ दायाँ बायाँ। अनि आफ्टर we met, अनि उसले चाहिँ प्लस टू पछिको प्लानहरू, उसको बिजनेसको आइडियाजहरू, जस फ्युचरमा प्रेजेन्टमा जे जस्तै होस् न, गोजीमा 500 रुपियाँ भयो नि फ्युचरमा चाहिँ हामी चाहिँ 5 लाखको इन्भेस्टमेन्ट यहाँ भन्ने जस्तो उसको एजेन्डाहरू।
ए ओके, अँ, अफकोर्स।
खल्तीमा शून्य भए पनि।
अनि त्यसपछि बल्ल पो फ्युचर चाहिँ ओहो future also can be good होइन, फ्युचरको पनि प्लान चाहिँ गर्नुपर्ने रहेछ भनेर। सो एउटा चाइल्डिस वेमा स्टार्ट भएको रिलेसनसिप चाहिँ आज we are married, it's been 1 year, अनि 7 जुनीसम्म I guess we'll be together.
okay, ल कङ्ग्रेचुलेसन। के अरे, 5 वर्ष डेट गरेर अनि बिहा भएको?
हजुर।
अब त्यो डेटको टाइममा बिचमा अप्स एन्ड डाउन्स त भइ नै रह्यो।
ए अफकोर्स, अफकोर्स।
अनि सुन मैले हुन्छ नि अब बाहिर जाँदा जाँदा मैले त्यो खातामा लेख्दा लेख्दा I was out of money, घरमा आऊ अब चाहिँ। अनि when my parents were present होइन, अनि त्यसपछि आयो त्यो दिन खाजासाजा खायो।
ए okay.
ए फर्स्ट डे त अझै म थिइनँ, मैले 11 सकाएको, ऊ 11 पढ्दै थियो, उसलाई बुक चाहिएको थियो। अनि ल जाऊ मेरो घरमा जाऊ, अनि त्यसपछि बुक सुक लिएर आऊ भने। अनि म फेरि त्यो बेला म जब गर्थेँ होला सायद है, अँ। अनि उनी चाहिँ घर गएर बाबा दिदीलाई, मम्मी त होइसिन थियो होला, बाबा र दिदी। अनि त्यसपछि बाबाले खाजासाजा खाएर जाऊ, भरे सुजनले आयो भने कराउँछ, साथीलाई केही खुवाएन भनेर। अनि त्यो दिन बेलुका ड्युटी सकाएर घर पुग्छु, सबैजना चाहिँ खुसी भइसक्यो मलाई हेरेर, हुन्छ नि प्यारेन्ट्सले पनि अब यसको यही हो भने चाहिँ it's a good choice भन्ने जस्तो भएर होला।
ए अँ, केटीले बुहारी खोजिछ।
अनि त्यसपछि खाना खाने बेला भयो, मम्मी चाहिँ अनि साथीको नाम चाहिँ के हो, मम्मीलाई चाहिँ अब जात चाहिसक्यो उसको। अनि समीक्षा मल्ल ठकुरी यहाँ उहाँ।
ए ओके।
अनि इनिसियली चाहिँ अब अलिकति बाहुन हाम्रैमा भन्ने, यही हो मेरो चाहिँ, जे छ उनै हो, हजुरको घरको बुहारी हुन्छ उही हुन्छ, नभए चाहिँ अब केही पनि छैन मेरो भनेपछि। अनि बिस्तारै अब फ्यामिलीसँग नि मिल्दै गयो इभेन्टहरूमा।
बिस्तारै।
ऊ फेरि बिचरा उसको मम्मी बाबा गाउँमै बस्ने, कोहलपुर नै, एक्लै होस्टेलमा बस्ने।
ए ओके।
अनि त्यसपछि मेरो फ्यामिलीलाई नि केही अब मेरो चाहिँ फेरि के छ भने एकादशी भयो भने ल है आज चाहिँ केही खाइहालौँ भनेर सानो सानो कुराहरू पनि हामी चारजनाको फ्यामिली सेलिब्रेट गरिहाल्ने।
ए ओके।
अनि उसलाई चाहिँ बोलाउनुपर्छ, बिचरा फ्यामिली छैन, कस्तो होमसिक हुन्छ होला, मिस हुन्छ होला भनेर एभ्री इभेन्टमा बिस्तारै आउँदै गयो। त्यसपछि अब फ्यामिलीलाई पनि अफकोर्स होइन उसै राम्रो छ बानी व्यवहार आचरण, त्यसपछि ट्यालेन्ट अफकोर्स त्यो बेलामा। अनि त्यसपछि फ्यामिलीले पनि एक्सेप्ट गर्नुभयो, अनि उसको फ्यामिलीतिर पनि कुराकानी हुँदै गयो। अनि अब ल हामी चाहिँ बिहे गरौँ भन्ने जस्तो कुरा भयो, we got married. Interesting छ बिचमा अब अप्स एन्ड डाउन्सको स्टोरीहरू धेरै छ, त्यो अर्को कुनै पोडकास्टमा मेरो स्टोरी मात्र सेयर गर्नु आउँदा।
के अरे, ल ठिक छ। भनेपछि यो।